So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ फेसियलको बारेमा हो है। कसरी चाहिँ लिन र हुन्छ नि एङ्गुलर फेस कसरी पाउने, त्यसको बारेमा यो भिडियो हुन गइरहेछ। र यो चाहिँ प्रायः जस्तो मैले यो फेसियल स्ट्रक्चर, आफूलाई कसरी एङ्गुलर बनाउने यताउति आफ्नो फेसलाई भनेर होइन, यो पहिलाको भिडियोहरूमा नि भनिरहेको हुन्छु। मैले दुईवटा जति भिडियो बनाइसकेँ होला क्या। त्यही पनि अस्ति भर्खर कमेन्टमा एकजनाले सोध्दै थियो क्या, तिम्रो ब्रो तिम्रो फेस मनपर्छ मलाई, हुन्छ नि, कसरी इम्प्रुभ गर्ने होला, त्यो फेसियलको बारेमा चाहिँ भनिदेऊ न भनेर भनेको थियो क्या। मतलब म आफ्नो बारेमा पुरै तारिफ गर्न यताउति गर्नको लागि भने होइन, जे जस्तो भयो नि त्यस्तो कमेन्ट आएको थियो, त्यही भएर मैले यो भिडियो बनाउँदैछु क्या। किनकि होइन, म पहिला एकदम नराम्रो पोजिसनमा थिएँ क्या। म पहिला यस्तो फेसियल स्ट्रक्चर भने केही थाहा नै थिएन होइन मलाई। म एकदम त्यो हलो चिक्स यताउति भनेर थाहा नै थिएन क्या। अनि प्रायः जस्तो हामी कसैलाई थाहा थिएन, तर अहिलेको कुरा गर्नुपर्दाखेरि प्रायः जस्तो सबैजना हामी यो कुरामा अवेर छौँ क्या। हामीलाई पनि लाग्छ कि हामीलाई लाग्न थालेछ कि मोटो मान्छेहरू अट्र्याक्टिभ हुँदैन, देखिँदैन भनेर क्या। जस्तो कि हाम्रो बाबा मम्मीहरू, अङ्कल आन्टीहरूलाई लाग्छ नि, पुरा जति मोटो मोटायो त्यति नै राम्रो भनेर। त्यो चाहिँ गलत हो क्या। अहिले आएर हामी रियलाइज गर्दैछौँ क्या। त्यही भएर होइन, त्यही भएर यो भिडियो चाहिँ बनाउनु एकदम इम्पोर्टेन्ट नै छ क्या। किनकि हामी सबैलाई अट्र्याक्टिभ देख्न मन छ क्या, केटाहरूलाई पनि होइन। त्यही भएर यस्तो भिडियोहरू बनाएको। के अरे, अहिले त मैले भनिहालेँ, बच्चाहरूलाई थाहा छ क्या यो कुरा होइन। त्यो सानो सानो मेरो भाइलाई थाहा छ क्या, पुरै हलो चिक्स यताउति हन्टर आइज भन्नेको बारेमा होइन। अनि त्यही भएर जे होस् बेसिक नलेजहरू चाहिँ हामीलाई हुनुपर्छ जस्तो लाग्छ क्या। किनकि अझै पनि देख्छु कि कति केटाहरू they are doing completely wrong क्या। उनीहरूलाई केही अवेरनेसै छैन यो कुराहरूको बारेमा होइन। त्यही भएर र मैले पनि कसरी चाहिँ आफूलाई पहिलाको भन्दा राम्रो पारेँ भनेर यो भिडियोमा भन्छु। म पहिला एकदम नराम्रो सिचुएसनमा थिएँ क्या, त्यही पनि अहिले म अलि राम्रै सिचुएसनमा छु पहिलाको कम्पेयर गर्नु पर्दाखेरि। र नम्बर वान कुरा चाहिँ के हो भन्दाखेरि तिम्रो फेसियल स्ट्रक्चर देखाउनको लागि अभियसली है, म धेरै भन्दिनँ है, यो पोइन्ट पोइन्टमा भन्छु होइन। जे होस् मैले हल्का नोट टिपिराखेको छ होइन, मलाई थाहा भएको कुराहरू जे होस् यो सिम्पलहरू, म डिटेल भिडियोमा जाँदिनँ क्या। डिटेलली हुन्छ नि यस्तो यताउति गर्नुपर्छ पुरै, त्यो पुरै ब्रेकडाउन गरेर यताउति गर्दिनँ क्या। म सिम्पल कुराहरू भन्छु, किनकि धेरै कम्प्लिकेट बनाउनु हुन्न क्या यस्तो कुराहरू होइन। मलाई त्यस्तै लाग्छ एटलिस्ट है। त्यही भएर नम्बर वान चाहिँ के हो भन्दाखेरि the biggest thing you should be doing is that getting yourself lean क्या। मतलब प्रायः जस्तो मान्छेहरू एकदम मोटे छ क्या, एकदम भद्दा छ होइन। अनि उनीहरूले भन्छ कि मेरो फेस किन गोलो देखिरहेछ भनेर। उनीहरूको बडी फ्याट पर्सेन्टेजै 26-30% हुन्छ होइन। अनि उनीहरूले भन्छ कि मेरो फेसियल स्ट्रक्चर किन राम्रो देख्दैन, मेरो किन जलाइनहरू देख्दैन यताउति भन्छ क्या। किनकि ब्रो अभियसली क्या तिम्रो वेटै धेरै छ क्या, तिम्रो बडी फ्याट पर्सेन्टेज धेरै भएपछि तिम्रो मुखभरि बोसो जम्या हुन्छ क्या। त्यही भएर तिम्रो फेसियल स्ट्रक्चर नदेखा नै हुनसक्छ क्या। पर्सनली म नै यस्तो मोटे थिएँ नि पहिला, यस्तो मोटे थिएँ। म पिक्चर भेट्यो भने म स्क्रिनमा हालिदिन्छु होइन। मोटे थिएँ, मेरो चिकबोन सिकबोन केही देख्दैन थियो क्या बच्चा बेला होइन। म एकदम हुन्छ नि पुरै ब्लोटेड फेस थियो अनि भुँडी पनि लागेको थियो यस्तो क्या। तिम्रो बडी फ्याट पर्सेन्टेज लो गर्नु पऱ्यो। तिमी जिम गएर हुन्छ कि जेसुकै गरेर वर्कआउट गरेर हुन्छ कि डाइट गरेर क्या, जे होस् आफ्नो बडी फ्याट पर्सेन्टेज चाहिँ लो पार्नु पऱ्यो क्या। तिमीलाई एकदम ज्याक हुन नै पर्दैन क्या मेरो विचारमा। जे होस् बडी फ्याट पर्सेन्टेज चाहिँ लो गर्नुपर्छ। तिमी जति ट्रेनिङ गर्छौ त्यति नै तिम्रो हुन्छ नि तिम्रो पसिना हुँदै कति फ्याटहरू बर्न हुने हो त्यही अनुसार। अनि तिम्रो मुखको पनि उयो हुन्छ क्या, तिम्रो मुखको पनि फ्याटहरू लस हुन्छ क्या। किनकि पुरै this way होइन, तिमीले मुखको मात्रै टाउको मात्रै फ्याटहरू घटाउँछु भन्न पाउँदै पाउँदैन कि। तिमीले भन्लौ कि होइन, ए म मुखको मात्रै मेरो फेसको मात्रै फ्याटहरू लस गर्छु भन्छौ होइन, तर त्यो इम्पोसिबल कुरा हो क्या। किनकि एउटा मात्रै पार्ट कहिले पनि यसको मात्रै बडी फ्याट घटाउन इम्पोसिबल छ क्या। घटाएपछि सबै घट्नुपर्ने हो क्या।
त्यही भएर होइन, आफ्नो बडी फ्याट मेन्टेन गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ है। हुन्छ नि, एकदम कम बडी फ्याट पर्सेन्टेज लो जति गर्छौ नि, त्यति नै तिम्रो फेसियल फिचरहरू बाहिर निक्लिँदै जान्छ क्या। र अर्को चाहिँ केस के हो भन्दाखेरि, अर्को मेथड चाहिँ, यो चाहिँ प्रायः जस्तो सबैलाई थाहा छ है। यो चाहिँ प्रायः जस्तो अहिले बच्चा बच्चालाई पनि थाहा छ, त्यो हो म्युइङ है, करेक्ट म्युइङ क्या। मैले मेरो कुरा गर्नु पर्दाखेरि होइन, म कति वर्षसम्म होइन, अस्ति भर्खर थाहा भएको क्या, मैले रियलाइज गरेको क्या, मैले म्युइङै गलत तरिकाले गरेर रहेछु क्या। मतलब हुन्छ नि, यो सुन्दा एकदम स्टुपिड लाग्छ होइन, तिम्रो जिब्रो नै पुरै रुफमा टसाउने हो क्या। तर मैले चाहिँ के गरिरहेको थिएँ भन्दाखेरि त्यो जिब्रोको टुप्पो मात्रै रुफमा टसाइरहेको थिएँ क्या। अनि यसले के गरिरहेको थियो भन्दाखेरि मेरो यो भाग चाहिँ धेरै ठुलो भइरहेको थियो क्या। अनि मैले अस्ति भर्खर नोटिस गरेँ है फ्रेङ्कली भन्नुपर्दाखेरि, किनकि यो over the period of time होइन, मलाई लाग्यो कि मैले ठिक गरिरहेको छु, ठिक गरिरहेको छु भनेर इग्नोर गर्दै गरेँ। पछि त यसो विचार गरेको त होइन रहेछ है, मैले रङली गरेको रहेछु। म्युइङ गर्ने क्या, मतलब म्युइङ भन्दाखेरि यदि तिमीलाई थाहा छैन भने होइन, यही आफ्नो जिब्रो आफ्नो यो मुखको माथि रुफ हुन्छ नि भित्रको, त्यसमा पुरै मजाले टसाउने क्या, अनि अलि सक गर्ने क्या, अलिकति चुस्या जस्तो गर्ने। अनि त्यसले के गर्छ भन्दाखेरि तिम्रो यो माथि टाइट गर्छ क्या, यो टाइट गर्छ। अनि त्यसपछि यहाँ ढकाल्छ। अनि यसले गर्दा तिम्रो चिकबोनहरू पनि डेभलप हुन्छ, तिम्रो जलाइन डेभलप हुन्छ है, किनकि जलाइन रेस्ट गर्न पाउँदैन क्या। त्यही भएर यस्तो कुराहरू चाहिँ गर्नुपर्छ क्या। म्युइङ एकदम इम्पोर्टेन्ट है, नम्बर 1 इम्पोर्टेन्टमा राख्छु म होइन। र अर्को चाहिँ के गर्न सक्छौ भन्दाखेरि नोज ब्रिदिङ क्या। अफकोर्स म्युइङ गरेपछि अटोमेटिकली नोज ब्रिदिङ हुने हो क्या होइन। तिमीले मुख टिम्म हुन्छ, अनि त्यसो यो गर्दाखेरि तिमीले मुख खोलेर सासै फेर्न सक्दैन, तिमीले नाकले नै फेर्नुपर्छ क्या। मैले कति केटाहरू देखिरहेको हुन्छु जो कि एकदम मुखले सास फेर्छ क्या। अनि त्यसपछि त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसले चाहिँ तिम्रो यो रिल्याक्स पार्छ। अनि त्यसपछि तिम्रो यो डेभलपै हुँदैन क्या, यसो गरेपछि ग्लुई हुन्छ। अनि त्यसपछि यो तिम्रो डेभलप हुँदैन, तिम्रो जलाइन कहिले पनि निस्किँदैन क्या। अनि कति केटाहरू के हुन्छ भन्दाखेरि दिनभरि उनीहरूले त म्युइङ गर्ला होइन, नाकले सास फेर्ला, तर उनीहरू सुत्ने बेला राति निन्द्रामा पुरै मुख आ पारेर फेरिरहेको हुन्छ क्या सास। मेरै पर्सनल साथीहरू त्यस्तै गर्छ होइन, पुरै सुत्ने बेला चाहिँ आ गरेर पुरै सास गनाउने गरेर सुत्छ क्या। अनि यस्तो गर्नु भएन क्या। तिम्रो मलाई थाहा छ यो गाह्रो छ होइन, यो भने जस्तो सजिलो छैन होइन, जे जस्तो भए पनि प्र्याक्टिस गर्नु पऱ्यो क्या। अब नाकले मात्रै सास फेर्ने क्या, इभन when you sleep क्या हुन्छ नि, even when you fall asleep, when you are dreaming, you should be mewing, you should be nose breathing, because it's very very important. किनकि मान्छेहरूलाई यो कुराको अवेरनेसै छैन क्या। नोज यो नाकले भने सुँघ्ने पनि हो र सास फेर्ने पनि हो, मुखले सास फेर्ने होइन क्या। तिमीलाई होला होइन पुरै रुगा लाए जस्तो हुन्छ, नाक टाल्या टाले गर्छ छिनछिनमा हुन्छ नि। मलाई पहिला पहिला हुन्थ्यो, धेरै हुन्थ्यो, गर्मी चलिरहेछ त्यही पनि मेरो नाक पुरै जाम हुन्थ्यो क्या। किन भन्दाखेरि किनकि मैले मुखले धेरै सास फेर्थेँ क्या। यो नाकमा त्यो फिल्टर हुनको लागि तिम्रो त्यो रेगुलर बेसिसमा ब्रिदिङै गरेको थिइनँ क्या मैले। अनि त्यही भएर यहाँ ब्लक हुन्थ्यो क्या, त्यो सुरुवात हो क्या। त्यही भएर होइन बरु नाकले सास फेर्ने हो, म्युइङ गरेर तिम्रो जलाइन पनि बन्छ, अनि तिम्रो नाक पनि जहिले पनि खुलिरहेको हुन्छ क्या, धेरै जाम हुँदैन क्या। अनि अर्को चाहिँ के हो भन्दाखेरि करेक्ट हेड पोस्चर है। मतलब करेक्ट हेड पोस्चर भन्दाखेरि पनि होइन तिम्रो के हुन्छ भन्दाखेरि मैले यो बडी ल्याङ्ग्वेज भिडियोमा नि मेन्सन गरेको थिएँ होइन। यो प्रायः जस्तो हामी केटाहरू एकदम अहिले यङ केटाहरू तलतिर हेर्ने बानी हुन्छ क्या, धेरै झुक्ने ओर्ने यताउति। कति केटाहरू एकदम अग्लो हुन्छ होइन, अग्लो हुन्छ। अनि त्यही भएर सानसानो कुरा चार्ज गर्नु पऱ्यो भने यताउति खाने बेला हुन्छ नि जहिले पनि निहुरेर खान्छ क्या। अनि धेरै निहुरिनु चाहिँ भएन क्या, किनकि तिमी जति निहुरिन्छौ त्यति नै यो सफ्ट हुन पायो क्या, यसले रिल्याक्स गर्न पायो क्या। तिमी हेड हाई गर्न चाहन्छौ क्या, मतलब धेरै हाई होइन, ठिक्कको क्या, यतिको गरेर म्युइङ गर्न चाहन्छौ क्या, न कि तिमी यस्तो गरेर पुरै तलतिर हेर्ने क्या, किनकि यो रिल्याक्स भएपछि जलाइन डेभलप हुँदैन क्या, यो ग्लुई हुन्छ, डबल चिक बोनहरू आउन थाल्छ क्या हुन्छ नि।
अनि अर्को सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि यो चाहिँ अलि नेक्स्ट लेभलको कुरा हो है। मतलब यदि तिमीले म्युइङहरू यताउति गरिरहेछौ भने, जिम गइरहेछौ, आफ्नो बडी फ्याट पर्सेन्टेज लो गरिरहेछौ भने होइन, पुरै हुन्छ नि बोसो घटाइरहेछौ आफ्नो बडीको भने होइन, यो यति गर्नाले तिम्रो डेभलपहरू हुन्छ क्या। तिम्रो कति धेरै अझ यङ केटाहरू तिम्रो जति चाँडो भयो नि, तिमी यदि अहिले 16, 17, 18 वर्ष छौ भने या 20, 22सम्म पनि क्या तिम्रो बोन एकदम चाँडो डेभलप गर्न हुन्छ नि, बोनको स्ट्रक्चरहरू मिलाउन ओर्न एकदम सजिलो हुन्छ क्या, अलिक कलिलै हुन्छ क्या। तर एज you as होइन, एज you grow up, तिमी यदि 30-35 वर्ष छौ भने होइन, तिमीले यो यही सेम गर्दाखेरि पनि त्यति चाँडो रिजल्ट पाउँदैन क्या, जति कि तिमी जति चाँडो यङ हुँदा गर्छौ त्यतिको क्या। त्यही भएर अर्को मेथड चाहिँ के हो भन्दा फेसियल एक्सर्साइजेस है। प्रायः जस्तो केटाहरू यो कुरा टर्मदेखि अन्जान पनि छ होला होइन, तर यो नि इम्पोर्टेन्ट छ है। यदि तिमीलाई अलि नेक्स्ट लेभलमा जानु छ, आफ्नो फेसलाई अझै एङ्गुलर बनाउनु छ भने क्या हुन्छ नि, तिम्रो डिफ्रेन्ट एक्सर्साइज हो होइन। म अलिक गरेर देखाउँछु, हेर्दाखेरि एकदम वियर्ड देखिन्छ, एकदम धेरै क्रिन्ज देखिन्छ होला, त्यही पनि I don't give a fuck है, किनकि यसले मलाई एकदम धेरै हेल्प गरेको छ, त्यही भएर म सेयर गर्छु है। यो चाहिँ खास गरी मैले फर्स्ट टाइम भने युट्युबरको भिडियोबाट नि हेरेको थिएँ होइन, अनि यो चाहिँ एकदम एकदम काम गर्छ जस्तो लाग्यो क्या। यस्तो क्या हुन्छ नि तिम्रो यो कुराहरू, यो चिकबोनहरू, ए यो चिनहरूलाई डेभलप गर्न ओर्न होइन, चिनहरू डेभलप गर्न तिमीले के गर्न सक्छौ भन्दाखेरि गर्न सक्छौ। अनि त्यसपछि यस्तो होइन, अनि यस्तो गर्ने क्या, अलि धेरै बेरसम्म गर्ने, 20-30 सेकेन्डसम्म गर्ने क्या हुन्छ नि। अनि त्यसपछि पुरै यसले चाहिँ के गर्छ, तिम्रो यो अभियसली यो फरवर्ड गर्छ क्या, तिम्रो चिन लेभल अलि अगाडि ल्याउँछ, किनकि कति केटाहरूको मुखले सास फेर्छ अनि यो केही डेभलपै भएदैन, चिनै डेभलप हुँदैन क्या। उनीहरूको फेस के हुन्छ भन्दाखेरि यस्तो हुन्छ होइन, अनि यहाँ यस्तो हुन्छ, अनि यस्तो परेर सुकेर तलतिर गएको हुन्छ क्या, पुरै भ्ल्यात्त परेर। त्यो चाहिँ के कसरी भयो भन्दाखेरि तिम्रो हेड पोजिसनहरू कति वर्षदेखि नमिलेर तिमीले मुखले सास फेरेर स्यालो भयो क्या, त्यही भएर त्यस्तो भयो क्या। You don't wanna do that है। त्यही भएर तिमी के गर्छौ भन्दाखेरि पुरै हुन्छ नि आफूलाई यो फ्लेक्स गर्दै गर्छौ क्या, जति फ्लेक्स गर्छौ त्यति आउँछ क्या। यस्तो एक्सर्साइजहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि अर्को चाहिँ के गर्न सक्छौ भन्दाखेरि यसो गर्नु, धेरै धेरै पनि यताउति होइन है, त्यो पुरै केटीहरूले गरे जस्तो क्या, त्यस्तो होइन है, ठिक्क हो क्या। यसले के गर्छ, यो तिम्रो अगाडि ल्याउँछ क्या। हाम्रो होइन फेसमा होइन, पुरै यो बोन स्ट्रक्चरमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो यो म्याक्जिला बोन है। यत्तिको यसले कति भागहरू कभर गरे हुन्छ क्या, हुन्छ नि। मेन भने यो डेभलप गर्नुपर्छ क्या, केटाहरूको यो नै डेभलप भएको छैन क्या राम्ररी, यो पार्ट म्याक्जिला बोनै डेभलप हुँदैन क्या। त्यसको लागि चाहिँ तिमीले म्युइङ गर्ने, म्युइङ गऱ्यो भने तिम्रो म्याक्जिला बोन डेभलप हुँदै आउँछ क्या। तिमीले नाकले सास फेऱ्यो भने हुन्छ नि, यो तन्क्यो भने तिम्रो यो यसमा पुस गर्छ क्या, यो स्ट्रक्चर, यो फेसियल, यो बोन पार्टलाई चाहिँ क्या। अनि यो चाहिँ म्याक्जिला बोन हो क्या, म्याक्जिला बोन। त्यही भएर तिम्रो ट्रेन गर्ने एकदमै इम्पोर्टेन्ट छ क्या, हुन्छ नि। यस्तै कुराहरूले ट्रेन गर्ने हो। अनि तिम्रो अर्को कुरा चाहिँ, अर्को एक्सर्साइज चाहिँ के भन्दा यस्तो है, अनि यसले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो नेक पनि एक्सर्साइज भयो, अनि त्यसपछि तिम्रो यो च्यापुहरूको यो ज लाइनको नि एक्सर्साइज भयो क्या, यो एकदम इफेक्टिभ छ है। अनि नेक्स्ट चाहिँ तिमीले के गर्न सक्छौ भने म्युइङ सिमिङ गरेर चाहिँ तिम्रो यो परिरहने हुने हुन्छ क्या, त्यो धेरै कुरै भएन होइन। तर अर्को चाहिँ तिम्रो यो ज लाइन, यो यसलाई मजबुत पार्नको लागि यो साइडको एरियालाई चाहिँ तिमी यो गर्न सक्छौ है। होइन, यसो गर्न सक्छौ। अनि म चाहिँ एक्स्ट्रा के गर्छु भन्दाखेरि अहिले आएर म के गर्न थालेको छु भने म हल्का I pulling गर्छु होइन, धेरै गर्दिनँ। I pulling यसो यसो गर्छु बिहान उठेर, अनि फ्रेस हुँदाखेरि क्या, त्यतिखेर तिम्रो बोन पनि अलिक कमलो हुन्छ क्या, हुन्छ नि, त्यतिखेर गर्नुपर्छ क्या, हुन्छ नि। अनि नाकको नोज बोनको लागि, नेजल बोनको लागि यस्तो गर्छु हल्का, हुन्छ नि, यस्तो यस्तो गर्छु, यसले अलि उठाउँछ क्या होइन। यो एकदम गे देखिरह होला, जे भए नि यो गऱ्यो भने राम्रै हुन्छ है, राम्रै रिजल्ट पाएको छु मैले एटलिस्ट। त्यही भएर के चाहिँ हुन्छ, एक्लै हुन्छ के को लजाउनु पऱ्यो क्या यस्तो कुरा गर्न होइन। र अर्को चाहिँ के गर्न सक्छु भन्दाखेरि यो चाहिँ मैले रिसेन्टली त्यो एड गरेँ हो क्या, यो प्रायः जस्तोसँग छैन होला होइन। यो चाहिँ मेरो क्यामेराको त्यो कभर हो क्या, ढक्कन जस्तो होइन। अनि यो यस्तो यस्तो छ क्या, स्प्रिङ छ क्या यसमा होइन। अनि त्यही भएर यसले चाहिँ म ट्रेन गर्छु क्या अहिले आएर, किनकि अर्को खालको नि हुन्छ क्या, अर्को तिम्रो रबर टाइपको हुन्छ होइन। त्यो मैले लन्च गरौँ कि भनेर सोचिरहेको छु। त्यो चाहिँ यहाँ नेपालमा पाउँछ कि पाउँदैन थाहा भएन, दराजतिर पाउँछ कि थाहा भएन, मैले चेकआउट गरेको छुइनँ होइन। जे भए पनि फोटो चाहिँ हालिदिन्छु। त्यसले चाहिँ के गर्छ भन्दाखेरि तिमीले यो त्यसलाई टोकेर टोकेर अनि यो डेभलप गर्ने हो क्या हुन्छ नि। त्यसले एकदम हेल्प गर्छ क्या तिम्रो फेसियल स्ट्रक्चर डेभलप गर्नको लागि। र त्यो छैन, त्यही भएर मैले यो क्यामेराको ढक्कनले गर्छु है। यसो गर्छु म, हेर्दा फेरि एकदम हाँस उठ्छ। जसो भयो भने यस्तो गर्छु होइन। अनि यसले चाहिँ मेरो चिकबोनहरू यताउति डेभलप गर्छ क्या ओभरअल। तिमीले यो एक्सर्साइज गरिराख्दाखेरि तिमीले आफै नोटिस गर्छौ क्या, तिम्रो यहाँ दुखिरहेछ हल्का भयो भने प्रेसर परिरहेछ भनेर क्या। अनि तिम्रो फेस अलि राम्रो राम्रो हुँदै आउँछ, अलि एङ्गुलर हुँदै जान्छ क्या। अनि यस्तो कुरा क्या, मतलब हुन्छ नि, म तिमी एडिसनलमा के गर्छौ भन्दा, के गर्न सक्छौ भन्दा तिम्रो चिकबोनको लागि चाहिँ तिमीले यसो गर्न सक्छौ क्या। तिमीले होइन यसरी यस्तो गरेर पुरै यहाँको फ्याटहरू पनि फ्लस गर्न सक्छौ होइन। तर म पर्सनली यस्तो गर्दिनँ, किनकि न यो छाला तन्किन्छ भनेर क्या। अनि म यस्तो चाहिँ गर्छु कहिलेकाहीँ। अनि यस्तो गर्न सक्छौ तिमी मेन भने यस्तो यस्तो क्या। यो चिकबोन मात्रै हल्लाउने क्या, किनकि तिम्रो जुनै कुरा पनि तिमीले बाइसेप धेरै ट्रेन गरिराख्यो भने होइन, तिम्रो बाइसेप ग्रो हुन्छ क्या। जुनै कुरा पनि धेरै ट्रेन गऱ्यो भने त्यो चाहिँ ग्रो हुने हो क्या। मतलब हुन्छ नि तिम्रो आफ्नो फेस हेरेर आफै एनालाइसिस गरे क्या। मतलब तिम्रो के थाहा, तिम्रो जलाइन राम्रो बनाएको छैन कि, जलाइन राम्रो बनाएको छैन भने यस्तो एक्सर्साइजहरू यस्तोहरू धेरै गर्ने क्या। मतलब आफैलाई हेरेर कुन चाहिँ भागमा चाहिँ अलि ल्याक गरिरहेको छ त्यसलाई डेभलप गर्दै जाने हो क्या। तिम्रो पुरै चिनै यस्तो हुनसक्छ कि मैले भने जस्तो अघिको जस्तो मुखले सास फेरि आफेरी गरेर त्यसको लागि अब चिनको एक्सर्साइजहरू गर्ने हुन्छ नि, यसो यसो गर्ने अनि पुरै माथि त्यो पनि चिनकै भयो, यस्तो कुराहरू गर्ने क्या। यसले गऱ्यो भने तिम्रो चिन डेभलप हुँदै जाने हो क्या, बुझ्यो नि। अनि त्यही यो कुराहरू, यो एक्सर्साइजहरू म धेरै डिपमा जाँदिनँ होइन, जे जस्तो भयो नि यस्तो एक्सर्साइजहरू गर्ने क्या। युट्युबमा नि अरू भिडियोहरूमा नि एक्सर्साइजहरू होला क्या, यो हुन्छ नि कति धेरै छन् होला होइन, छ नै क्या हुन्छ नि। तिम्रो यो आफ्नो फेसियल स्ट्रक्चर कसरी राम्रो पार्ने भनेर एक्सर्साइजहरू, डिफ्रेन्ट एक्सर्साइजहरू छ क्या, त्यस्तो भिडियोहरू पनि छ। तर इम्पोर्टेन्ट चाहिँ यो एकदम इम्पोर्टेन्ट छ क्या, यदि नेक्स्ट लेभलमा जान्छ भने हुन्छ नि आफ्नो ज एक्सर्साइजहरू क्या, फेसियल एक्सर्साइज एकदम इम्पोर्टेन्ट छ। अनि यति नै हो होइन ओभरअल होइन। तर हल्का फुल्का हेल्थ टिप्स दिनु पर्दाखेरि के हो भन्दाखेरि नम्बर 1 हेल्थ टिप्स चाहिँ के हो भन्दाखेरि ड्रिङ्किङ इनफ वाटर क्या, पानी धेरै खाने क्या। यो सुन्दाखेरि इलोजिकल सुनेला, कतिले बुझ्दैन होला, तर यो एकदम इम्पोर्टेन्ट छ क्या। तिमीले पानी धेरै खायो भने तिम्रो फ्लस हुने हो क्या हुन्छ नि। पानी धेरै खायो भने तिम्रो मुखको पुरै त्यो हुन्छ नि तिम्रो जमेको बोसोहरू, लिक्विडहरू त्यो सबै फ्लस हुन्छ क्या पानी धेरै खायो भने। बिहान उठेर तिमी हेर्छौ ऐनामा पुरै यत्रो मुख छ होइन, तर तिमी मजाले 1 लिटर जति पानी खान्छौ भने के हुन्छ, तिम्रो पुरै फ्लस हुँदै जान्छ अनि तिमी अझै लिनर, अझै एङ्गुलर फेस देखिन्छ क्या तिम्रो होइन। अनि धेरै केटाहरू पानी एकदम कम खान्छ क्या, यसले गर्दा उनीहरूको स्किनमा पनि खराबी आउँछ, उनीहरूको भोइसमा पनि डिप हुँदैन हुन्छ नि। अनि उनीहरू एकदम धेरै मैले भने जस्तो पुरै यत्रो मुख पारेर बस्छ क्या, काम छैन क्या। पानी धेरै खाने हो, पानी खायो भने तिम्रो फ्लस हुँदै जान्छ, तिमीलाई हुन्छ नि कति कुराहरू तिम्रो स्किन राम्रो हुँदै जान्छ। यस्तो कुराहरू एकदम इम्पोर्टेन्ट छ क्या पानी। अनि अर्को चाहिँ स्लिप पनि एकदम इम्पोर्टेन्ट छ, प्रायः जस अभियसली क्या यो सबैलाई थाहा छ होइन। यदि तिमी राम्ररी सुत्छौ भने, 8 घन्टा सुत्छौ, 7 घन्टा सुत्छौ भने होइन, तिम्रो फेस यत्तिकै राम्रो हुन्छ र मसल बिल्डअप पनि चाँडो हुन्छ हुन्छ नि, तिम्रो फ्याट लस पनि धेरै हुन्छ।
स्लिप चाहिँ इम्पोर्टेन्टै छ है। स्लिप पनि करेक्ट वेमा है। हिजो अस्ति म के गर्थेँ भन्दाखेरि साइडमा सुत्थेँ क्या, यस्तो साइड पारेर होइन। अनि त्यो कति केटाहरूको बानी छ होला त्यसरी सुत्ने होइन, मेरो पनि थियो। तर त्यसले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो यहाँ यो साइडमा चाहिँ ढल्केर यस्तो भएर तिम्रो फेस चाहिँ एसिमेट्रिकल कि के भन्छ, एसिमेट्रिकल हुन्छ क्या। अनि त्यसले केही तिम्रो फेस चाहिँ बाङ्गो पारिदिन्छ क्या। त्यही भएर बरु सिधा उत्तानो परेर सुत्ने हो क्या। मैले अहिले त्यही गर्न थालिरहेको छु है। एक दुई दिन निन्द्रा लाग्दैन तर it's worth it क्या, हुन्छ नि। अनि लास्टमा चाहिँ के हो भन्दाखेरि होइन, बियरहरू अभोइड गर्ने, अल्कोहलहरू अभोइड गर्ने क्या। ए केटाहरू हावातालमा पुरै बियर सियर खाएर पुरै बालै दिँदैन होइन, तर बियर काम छैन। हेर, तिम्रो बडी फ्याट पर्सेन्टेज एकदम बढाउँछ होइन, यत्रो ढ्याक्से बनाइदिन्छ, तिम्रो बोसो एकदम धेरै बढाउँछ यसले होइन। अनि त्यसो भोलि बिहान उठ्दाखेरि तिम्रो फेस चाहिँ यत्रो ठुलो हुन्छ क्या। धेरै भातहरू खायो भने त्यस्तो हुन्छ। तर अल्कोहल चाहिँ मेन हो क्या, हुन्छ नि। धेरै अल्कोहल धेरै कन्ज्युम नगर्ने क्या। तिमी पायो कि अलिकति साथीले दिन्छु किनिदिन्छु भने कि खाइहाल्ने, त्यस्तो हुनुहुन्न क्या। मैले रक्सी यो मैले बियर नखाएको कति भयो भयो क्या, हुन्छ नि। यो बियर चाहिँ अभोइड गर्नु पऱ्यो क्या। यो बियरहरू खाएर, क्यान बियरहरू, तिम्रो भोड्काहरू, विस्कीहरू खाएर, ओडी खाएर काम छैन क्या। यसले तिम्रो मुखलाई झनै नराम्रो पार्छ क्या। यसले तिम्रो फेसलाई झनै ठुलो बनाउँछ, झनै यत्रो ठुलो भातको डल्ला जस्तो, ढेँडोको डल्ला जस्तो देखाउँछ क्या, बुझ्यो नि। यो कामै छैन। यसले तिम्रो बडी फ्याट पर्सेन्टेज एकदम बढाउँछ क्या। तिमी जिम पनि जान्छौ अनि तिमी at the same time beer चेकुवा दिनदिनै दिनदिनै खाएको खाएकै गर्छौ भने त अभियसली गेन हुँदैन क्या। कति केटाहरू, कति दाईहरू म देख्छु होइन, जिममा आउँदाखेरि त्यस्तै गरेर आउँछ। अनि उनीहरू आफै भन्छ कि किन मेरो गेन हुँदैन, किन भाइ तिम्रो मात्रै गेन हुन्छ भनेर भन्छ क्या। अभियसली क्या, किनकि you are doing it completely wrong क्या। यो केही यसरी गर्ने नै होइन, त्यही भएर यो गर्नु भएन नि क्या, बुझ्यो नि। यो बियरहरू यिनीहरू कट अफ गर्नु पऱ्यो। That's it for today guys होइन। धेरै सोच्नु पर्दैन क्या। यस्तो कुराहरू ख्यालमा राख्यो भने, यस्तो कुराहरू कन्सिडर गऱ्यो भने, मैले यस्तै कुराहरू कन्सिडर गरेर मेरो पहिलाको भन्दा कति डेभलप भएको छ क्या। र म अझै पनि हलो चिक्सहरू यताउति निकाल्ने सोच छ मेरो, तर त्यसको लागि अझै नयाँ लेभलमा पुग्नुपर्ने हुन्छ क्या। त्यही भएर जे होस्, आफूलाई यदि तिम्रो फेसै त्यस्तो छ भने, अलि नराम्रै छ तिम्रो फेस, एकदम ब्लोटेड छ हुन्छ नि, अलि मोटे छौ, अलि पुक्क छ भने होइन, यसलाई एङ्गुलर बनाउने यो तरिका एकदम बेस्ट हो क्या बिगिनरहरूको लागि। यसले एकदम हेल्प गर्छ क्या तिम्रो लुक्सको लागि क्या।